तपाईँ
म केपी शर्मा ओलीको झोले भन्नुहोस् कि होइन भन्नुहोस्, दुईटामा एउटा कुरा रोज्नुहोस् न तपाईँ।
ऋषि धमला, तपाईँ विद्यार्थी हुँदाखेरि चिने हुनाले तपाईँले बोलाएर आएँ र अबदेखि उपरान्त तपाईँले मलाई नबोलाउनुहोस्, किन यो तपाईँको गाली खानुको निम्ति जन्मिया हो र म तपाईँको सातो बोलाउ।
होइन होइन, तपाईँलाई म बोलाइरहेको छु। होइन, मैले कहाँ गाली गरेको छु तपाईँलाई? मैले सम्मान गरेको छु।
तपाईँ
आज एउटा कुरा घोषणा गर्न सक्नुहुन्न, म एमालेको झोले भनेर भन्नुहोस् कि म केपी शर्मा ओलीको झोले भन्नुहोस् कि केपी शर्मा ओलीको म झोले होइन भन्नुहोस् न त।
मैले के भन्ने तपाईँले सिकाउने हो? मैले के भन्ने भन्ने तपाईँले सिकाउने हो?
ल भन्नुहोस् न, भन्नुहोस् न जनतालाई।
को हो तपाईँ? मलाई सिकाउने तपाईँ को हो?
होइन, तपाईँले आज जनतालाई भन्नुपर्छ।
मलाई सिकाउने तपाईँ को हो?
मैले तपाईँलाई भनिरहेको छु केशव बरालजी, तपाईँ एउटा निर्णय गर्नुहोस्, म केपी शर्मा ओलीको झोले हो या होइन भन्नुहोस् न। त्यति भन्न सक्नुहुन्न तपाईँ जस्तो।
तपाईँले जे हो र त्यही गर्ने मान्छे भन्ठान्नु भएको छ मलाई। तपाईँले मलाई चिन्नु भएको रहन्छ। तपाईँले कोसँग कुरा गर्दै हुनुहुन्छ?
होइन, देशको प्रधानमन्त्री भन्नुभयो, एमालेको अध्यक्षले भन्नुभयो म एमालेको झोले भन्नुभयो, अनि तपाईँलाई चाहिँ त्यो भन्न गाह्रो। तपाईँकै पार्टीका नेता ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष, उहाँले म एमालेको झोले भन्नुभयो, केपी शर्मा ओलीको झोले भन्नुभयो, विष्णु पौडेलले भन्नुभयो म एमालेको झोले, केपी शर्मा ओलीको झोले, विष्णु रिजालले भन्नुभयो म केपी शर्मा ओलीको झोले, सबै नेताले भनिरहेका छन्, शङ्कर पोखरेलले भन्नुभयो केपी शर्मा ओलीको झोले। अनि तपाईँलाई चाहिँ म केपी शर्मा ओलीको झोले भन्न किन आपत्ति?
सम्पूर्ण नेकपा एमालेका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक, मतदाताहरूले एमाले बलियो बनाउनुको निम्ति झोला बोकेर कसिएर अगाडि बढ्नुहोस् भन्ने कुरा चाहिँ म भन्छु र त्यही पङ्क्तिको एकजना मान्छे केशव बराल पनि हुनसक्छ। तर।